नमस्कार, स्वागत छ। म तुलसी भारद्वाज निरौला। आज हामी अब राशिफल, पञ्चाङ्ग अनि सँगसँगै शनिबारको शनि ग्रहको केही जानकारी, केही उपाय केही राख्ने जमर्को गरिरहेका छौँ र सँगसँगै एक सूचना पनि रहेको छ। यो निमन्त्रणा रहेको छ, पुराण भइरहेको छ। सिन्धुपाल्चोक जिल्ला चौतारा साँगा चोकगढी नगरपालिका वार्ड नम्बर 10 को सुकुटे बजारमा उमामहेश्वर मन्दिर परिसरमा भइरहेको शिव महापुराणको निम्तो आएको छ। यहाँ चाहिँ गौरीशंकरको उपासक विश्वनाथ बाबाको प्रमुख आतिथ्यमा पुराण भइरहेको छ र यस पुराणमा चाहिँ विशेष गरेर साना बालबालिकालाई, केटाकेटीलाई नैतिक शिक्षा सिकाउने विशेष आयोजना रहेको छ विश्वनाथ बाबाकै मुखारविन्दबाट भने पण्डित नवराज दितालज्यू र पण्डित देगनाथ ढकालज्यू हुनुहुन्छ वाचकको रूपमा। फागुन महिनाको 20 गतेदेखि 30 गतेसम्म हुन गइरहेको यस पुण्यकर्ममा सरिक हुनका लागि हामी पनि आग्रह गर्दछौँ। सिन्धुपाल्चोक जिल्ला चौतारा साँगा चोकगढी नगरपालिका वार्ड नम्बर 10 सुकुटे बजारमा उमामहेश्वर मन्दिरमा र यस अवसरमा हामीलाई पनि निम्तो छ त्यहाँ जानका लागि, आउनका लागि। 27 गतेको दिनको मध्याह्नको अनि साँझको अतिथि वक्ताको रूपमा, प्रवचनका रूपमा हामी त्यहाँ जाँदैछौँ। त्यो पनि सूचना प्रवाह गर्दछौँ। भेट्न चाहनुहुन्छ, आउनुहुन्छ, भेट्नुहुन्छ भने त्यहाँ आएर भेट्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग अनि राशिफल। यो राशिफल बिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 25 गते शनिबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। 25 गते शनिबारको दिनमा मार्च महिनाको 9 तारिक सन् 2019 परेको छ भने शनिबार फाल्गुण शुक्ल तृतीया तिथि परेको छ भने नेपाल सम्वत 1139 चिल्ला थ्व तृतीया परेको छ। नक्षत्रमा रेवती नक्षत्र परेको छ भने करणमा तैतिल करण परेको छ। योगमा शुक्ल योग परेको छ। चन्द्रमा मीन राशिमा रहनेछन्। यस अर्थमा यात्रामा निस्कँदा उत्तर वा पश्चिम दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ, ज्योतिषशास्त्रले यसरी बताएको छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कँदा राम्रो हुन्छ, यो बताइन्छ। र सँगसँगै सधैँ नै यो दिशा यसरी विचार गरेर जानलाई अप्ठ्यारो पनि हुन सक्छ। कहिलेकाहीँ कता कुन दिशामा यात्रा गर्नुपर्ने अवस्था भइरहेको हुन्छ। त्यसको उपायको लागि तपाईँले घरबाट निस्कने बेलामा आफ्नो पूजित किसिमको कुनै बोट बिरुवा, तुलसीको मोठ वा अन्य कुनै बिरुवाहरू छन् भने दाहिने पुरा परिक्रमा गरेर जानुभयो भने राम्रो हुन्छ। एक अर्को कुरा, नजिकमा मठ मन्दिर छ, दाहिने परिक्रमा गर्नु। अझै राम्रो यात्रालाई अझ बढी नै फलिफापूर्ण बनाउन चाहनुहुन्छ वा विशेष काम गर्न चाहँदै हुनुहुन्छ आजको दिन भने तपाईँले विशेष गरेर चराचुरुङ्गीको सेवा गर्ने, माग्ने मान्छेहरूलाई खानेकुरा खान दिने, बोट बिरुवामा पानी हालेर यात्रामा जाने, आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद मागेर यात्रामा जाने, पितृहरूलाई नमस्कार गरेर यात्रामा जाने गर्नुभयो भने यात्रा सफल बन्नेछ, सोचेको काम बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यो साथसाथै अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम फेरि सुरु हुन सक्छन्। पाहुनाको आगमन पनि हुने दिन्छ।
वृष राशि,
वृष राशिका लागि भने आज चिताएको काममा सफलता पाइनेछ। धन लाभ पनि हुने दिन्छ। कसैबाट समर्थन पनि पाइएला।
मिथुन राशि,
मिथुन राशिका लागि भने शरीरमा सामान्य रोगले सताउला तर पनि सामाजिक सम्मान भने पाउने समय छ। यात्राको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको अनि बेकामको क्षेत्रमा पैसा खर्च हुनेछ, सावधान हुनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने बिहानी पख सुखको अनुभव होला तर बेलुकी काम गर्नमा मन नलाग्न पनि सक्छ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आजको दिन तपाईँको पैसा कमाउने योग रहेको छ। नचिताएको ठाउँबाट आम्दानी हुने दिन्छ। प्रयासलाई भने जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने कुनै नयाँ कामको थालनी गर्नु भए राम्रो हुन्छ। परिवारमा आर्थिक समस्याले पनि सताउने सम्भावना रहेको छ। यस कुरामा सजग रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने तपाईलाई आज अनावश्यक रूपमा डर लाग्न सक्छ, सतर्क रहनुहोला।
कसैसँग हल्का मनमुटाव पनि हुन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने तपाईको आज कसैबाट आदर पाउने दिन रहेको छ, तर पनि जागिरमा भने खासै मन नजाला भन्दैछ, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने आज तपाईले सोचेका काम पूरा भई सुखको अनुभव हुने दिन छ, साथै रुपैयाँ पैसाको पनि कारोबार राम्रैसँग हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नसोचेको ठाउँबाट आकस्मिक लाभ हुन सक्छ, तर पनि परिवारमा भने सामान्य विवाद हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आज तपाईलाई अल्छीपनले सताउला, शरीरमा रोग लाग्नाले धनको पनि क्षति हुने दिन्छ। यो रह्यो राशिफल। अब हामी प्रस्तुत गर्दैछौँ विशेष काम गर्ने विशेष राम्रो समय आजको लागि। बिहान 9:20 देखि 10:48 रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय दिउँसो 12:25 देखि 1:25 सम्म चाहिँ विशेष सावधान रहनुहोला। अनि सँगसँगै यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ, यसरी बताइन्छ। सँगसँगै साइज जुरेका कामहरूमा चाहिँ पशु, कपडा किनबेच, औषधि निर्माण गर्न, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्न, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो सही अर्थमा हामीले जोडिरहेका हुन्छौँ कि यो कुरा चाहिँ हामी आगोको काम गर्नै पर्छ, हतियारको काम गर्नै पर्छ, विषादी चिजहरू, औषधिहरूको प्रयोग गर्नै पर्छ। यिनले तत् काम गरून्, नकाम नगरून्, नकाट्ने ठाउँमा नकाटुन्, नजलाउने ठाउँमा नजलाउन्, सही सही ढङ्गमा काम गरून् भनेर यी साइत जुराएका हुन् ज्योतिषशास्त्रले। यस अर्थमा हामी जोडिरहेका छौँ, सकारात्मक सोच चिन्तनका लागि भनेर हामीले भनिरहेका हुन्छौँ। यी कुराकानी रहेका छन्। र सँगसँगै आज शनिबारको दिन विशेष गरेर शनि ग्रहसँग सम्बन्धित कुराकानी जोड्ने प्रयास गरिरहेका छौँ। हामीले यस किसिमका कुराहरू विगतमा केही दिन अगाडिदेखि धारावाहिक रूपमा अगाडि बढाइरहेका छौँ कि ग्रहहरूको जानकारी र तिनले दिने फलको आधारमा। जस्तो जाँगर हुन्छ नि, जाँगर हामीलाई कहाँबाट आउँछ होला? घरमा हामी 4 जना 5 जना हुन्छौँ परिवारमा, जेठो दाजु होला, कान्छो भाइ होला, माइलो होला, दिदी बहिनी होलान्। एउटै बुवा आमाबाट जन्मिएका, अलग अलग म्यानुफ्याक्चरिङ डेटमा जन्मिएका, अलग अलग तिथिमितिमा जन्मिएका, कहिलेकाहीँ त जम्लिया मान्छे पनि हुन्छौँ नि हामी, जम्लिया दाजुभाइ हुन्छौँ। एउटा जाँगरी हुन्छ, एउटा अल्छी हुन्छ। किन? काहीँ न काहीँ केही न केही त होला नि यसको बिउ। अहिलेसम्म विज्ञानले पत्ता लगाउन सकेको छैन कि यो कारणले गर्दा अल्छी भयो, यो कारणले गर्दा जाँगरी भयो। अथवा तपाईँ वा हामी होइन, हामीलाई लगेर काहीँ लगेर राखुन्, संसारका सबै कुराहरू टेस्ट गरून्, हाम्रो खकार, रगत, श्वास प्रश्वास सबै कुरा टेस्ट गरून्, छाला टेस्ट गरून्, के के गरून् गरून्। यो यति फुर्तिलो मान्छे छ, यो यति अल्छी मान्छे छ, यो यति जागरुक छ, ऊर्जावान छ, हुन्छ नि। हो, बरु हाम्रो दिमागले के भन्छ भने हेर्दाखेरि कस्तो फुर्तिलो फुर्तिलो मान्छे देखिन्छ हौ यो मान्छे, हेर्दै भत्ता देखिन्छ, कस्तो भत्ता परेको देखिन्छ। बरु हाम्रो दिमागले कसो कसो थाहा पाउँछ। अब यहाँनिर कुराकानी जोड्दैछौँ शनि ग्रहको बलवत्ताका आधारमा, सकारात्मकताका आधारमा। बलवान पक्ष छुट्टै हो, सकारात्मक पक्ष छुट्टै कुरा हो। तपाईलाई शनि सकारात्मक छ कि नकारात्मक छ एउटा कुरा हो, तपाईलाई शनि बलवान छ कि कमजोर छ यो छुट्टै कुरा हो। यस अर्थमा हामी कहिलेकाहीँ डराउँछौँ, ओहो मलाई त साढे साती दशा लाग्यो अरे, ओहो मलाई त शनि दशा छ अरे, हुन्छ नि। शनि दशा लाग्दैमा, साढे साती दशा लाग्दैमा के के नहुने, शनि आएर च्याप्प समाउने, तपाईँलाई बाँधेर लगेर कोठाभित्र थुन्ने अनि कामै गर्न नदिने, अनि कामै नबनिए नबनिए जस्तो, बिग्रे बिग्रे जस्तो, के के नभएको जस्तो होइन, हुँदै होइन। विनाशकाले विपरीत बुद्धि भन्छ नि, विनाश हुने बेलामा बुद्धि विपरीत हुँदै जान्छ अरे, अल्छी लाग्दै जान्छ अरे। आज होस् काम गर्न के जानु हो, आज नजाउँ, अलिक पानी पनि परिरहेको छ, घाम पनि लागिरहेछ, के के भइरहेछ, हुन्छ नि, एउटा एउटा बहाना। विनाश हुन थालेपछि अनि ओहो यो काम नगरौँ होला, ठिक छैन यो, खै मरी हत्ते के गर्नु, मरिहत्ते गरेर के लानु छ र भनौँ। अल्छी जागृत हुन थाल्छ भित्रबाट। अब अल्छी गर्न थालेपछि काम बिग्रन थाल्छ, त्यो त सामान्य कुरा हो। अब त्यो भित्रबाट कहाँबाट आयो त फेरि? पोहोर परार काममा जानलाई खुब ऊर्जा हुन्थ्यो, बिहान राति राति उठेर पनि गुटुङटुङ कुदेर भए पनि हिँडेर भए पनि गइन्थ्यो, के के गरेर भए पनि गइन्थ्यो, छाता ओढेर रेनकोट ओढेर भए पनि जाइन्थ्यो, के के गरिन्थ्यो। अब अहिले अलिअलि पानी पर्यो, अलिअलि घाम लाग्यो, अलिअलि कुनै के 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 भयो भने अल्छी लाग्छ। यो ग्रहको खेल हो। ज्योतिषशास्त्रमा यसरी बताउँछ, तपाईँलाई ग्रह लागे, अब त्यो ग्रहको उपचार गर्न सक्नु भएन भने तपाईँलाई वाक्क लाग्छ। फेरि पहिला पहिला त्यही बाटो हिँड्दा मजाले फटाफट हिँडिन्थ्यो, ए आज काममा जाँदैछु म, काम गर्दैछु म, आज मैले गर्ने काम एकदम खुस भएर गर्दैछु हुन्थ्यो। अब फेरि अहिले लसरक लसरक गर्दै काम पनि गर्दैछ, हिँड्दै पनि छ, लामो लाग्छ काम, वाक्क दिक्क लाग्दै लाग्दै काम गरिन्छ गर्नका लागि। अब त्यहाँ पनि दशा लाग्दैछ तपाईँलाई, किन किन ऊर्जा आइरहेको छैन, भित्रबाट ऊर्जावान भइरहेको छैन, काम गरौँ गरौँ भइरहेको छैन। त्यहाँ छ केही कुरा, उत्पादन गर्ने कुरा केही छ, तपाईँलाई फलाउने कुरा केही छ, जाँगर फलाउने वा अल्छी फलाउने कुरा केही छ। दिमागमा, शरीरमा, मनमा केही कुरा आउँछ। अब यहाँ मन पर्ने अनि मन नपर्ने भन्ने कुरा निर्धारण हुन्छ। यो कुरा पनि संसारमा अहिलेसम्म पत्ता लागेको छैन कि कुन चाहिँ मान्छेलाई के चाहिँ मनपर्छ, मलाई के मनपर्छ, गुलियो मनपर्छ कि अमिलो मनपर्छ, तपाईँलाई के मनपर्छ, गुलियो कि अमिलो कि पिरो कि तितो कि के मनपर्छ, यो छैन। तर कहिलेकाहीँ फेरि अमिलो खान मनपर्ने, पिरो खान मनपर्ने हुन्छ नि, यो समयले अलिअलि अलिअलि तलमाथि ल्याउँछ। सधैँ गुलियो मनपर्ने एउटा कुरा हो, तर कहिलेकाहीँ कहिलेकाहीँ अलग अलग चट्टपट्ट पनि खाउन आज जस्तो लागिरहेको हुन्छ। अब त्यो मन परो कहाँबाट, कसरी उत्पत्ति भयो? हिजो चाहिँ मलाई अमिलो खान मनै पर्दैन थियो, त्यो वाक्क दिक्क लाग्थ्यो, आज चट्टपट्ट खाउन लाग्यो कसरी भनेपछि त्यो मन परायो भने शरीरले त्यस किसिमका चिज माग्दैछ कि तपाईँलाई जाँगरवान बनाउनका लागि तत्त्व माग्दैछ कि तपाईँलाई अल्छी बनाउनका लागि तत्त्व माग्दैछ। शरीरले माग्दैछ त्यो उत्पत्ति गर्नका लागि, त्यो बिउलाई उर्वर बनाउनका लागि। तपाईँसँग बिउ छ, अल्छीको पनि बिउ छ, जाँगरीको पनि बिउ छ। अल्छीलाई मलजल गर्नका लागि चाहिने चिज वा जाँगरीलाई मलजल गर्नका लागि चाहिने चिज माग्छ शरीरले, अनि त्यो खाउँ खाउँ लाग्छ, मिठो बनाएर अनि हामी खान्छौँ। अनि त्यो मिठो बनाएर खाएपछि अनि के अल्छी लाग्छ कि जाँगर चल्छ? हो, यो मन पर्ने मन नपर्ने त्यो समय टाइमिङ चाहिँ ग्रहको दशाले गर्छ। यति सालको यति महिनाको यति गतेदेखि तपाईँलाई शनि दशा चल्दैछ भनेपछि अल्छी अल्छी लाग्ने खानेकुरा खान मन लाग्छ, हेभी हेभी खानेकुरा खान मन लाग्छ, खाएपछि अनि हेभी हुन्छ, अनि त्यसै निन्द्रा लाग्छ, कामै गर्न मन जान छोड्छ। हो, यो कुरा थाहा पाउनु पर्यो कि तपाईँको स्वाद परिवर्तन हुँदैछ भने विचार गर्नुहोस् त्यो स्वादमा कस्ता किसिमका सामग्रीहरू पर्दैछन् स्वास्थ्यका लागि, जाँगरका लागि। जाँगर विगतको हप्ता, विगतको महिना, विगतको दिनमा तपाईँलाई कस्तो चल्दैछ, त्यो जाँगरले तपाईँलाई असर गर्दैछ कि प्रभाव जमाउँदैछ, यो कुरा विचार गर्न सक्नुपर्छ। अन्यथा शनिले सकेर छोड्छ, अन्यथा तपाईँको अल्छीले तपाईँलाई सकेर छोड्छ। तपाईँको साथीभाइ इष्टमित्रमा खोइ के हो के हो, यो त अल्छी गर्न थालो, स्वास्थ्य पनि बिग्रिन थालो, अनि बेलुका निन्द्रा लाग्दैन। बेलुका निन्द्रा नलागेपछि दिउँसो नलागेर के गर्छ, हाई हाई आक्वाई गर्छ, अनि काममा जान मन लाग्दैन। विनाशकाले विपरीत बुद्धि, शनि ग्रह तपाईँको घरमा आएर ढोकामा आएर ताला लाएर तपाईँलाई भित्रै थुन्ने होइन, तपाईँको मनमा मस्तिष्कमा आउने हो, अनि तपाईँलाई जाँगर जगाउने कि अल्छी जगाउने हो, त्यसले पार्ने हो प्रभाव वा असर। यस अर्थमा यस किसिमका कुराहरू बुझ्नै पर्ने हुन्छ। तपाईँको कुण्डलीमा शनि बलवान छ कि कमजोर छ, यसले खासै मतलब राख्दैन। तपाईँको कुण्डलीमा सकारात्मक छ कि नकारात्मक छ, यसले खासै अर्थ राख्दैन। तपाईँको दशामा आएको शनिले तपाईँलाई कति प्रभाव बनायो वा असर बनायो, यसले साह्रै ठूलो असर गर्दछ। यस अर्थमा यसको उपचार यदि समयमै गर्न सकिएन भने शनि लामो समयसम्म रहन्छ। त्यो लामो समयमा तपाईँलाई सकेर छोड्छ, अल्छी लागेर सकेर सकेर छोड्छ। कहाँबाट कहाँ पुगेँ म, मेरो खुब धेरै प्रगति भएको थियो, अहिले मेरो खोइ के भयो के भयो, यति धन सम्पत्ति जोडेको थिएँ, अहिले त त्यो धन सम्पत्ति पनि गयो, अब त ऋण पनि लाग्यो, अब त यस्तोतिर गएँ म। को अर्को पल्लो भएर आएर चोरेर लिएर गयो कि भगवान् इन्द्र आएर लिएर गए? काहीँ न काहीँ केही न केही त आफ्नो गल्ती भयो होला नि, कमजोरी भयो होला नि। त्यो कुरा खोज्न थाल्नु पर्ने हुन्छ। त्यो कुरा खोज्नका लागि शनिको उपचार गर्नै पर्ने हुन्छ। यदि हो भने यदि शनिको उपचार सम शनैश्चराय नमः, ओम सम शनै नमः मन्त्र, पिपलको बोटमा पानी, आइरन तत्त्व भएका सामग्रीहरू खाने, बन्दाकोपी, भन्टा, बैगन भनिन्छ नि, यी चिजहरू खाने। तपाईँलाई कहाँबाट कहाँबाट जाँगर आउँछ। यो माटाको हाँडीमा भुटेको वा पकाएको चिज वा राखेको चिज, माटाको हाँडीबाट राखेको चिज खाने, पानी पनि खाने, अनि सँगसँगै किटको कराईमा पकाएर सब्जीहरू खाने, आइरन तत्त्व बढी खाने। तपाईँलाई जाँगर यूँ चल्नेछ, भोलिपल्ट पर्सिपल्टदेखि जाँगर चल्नेछ, काम गर्न मन लाग्नेछ, ऊर्जावान भएर खुसी खुसी भएर अहो म त आज अफिस आएँ, आज म त काम गर्छु, ए तेरिका अब काम गर्नुपर्छ। भिन्न किसिमको जाँगर, भिन्न किसिमको सोच, जाँगर जोस अलग किसिमको आउँछ। अनि शनिको दशा लाग्दैन तपाईँलाई। शनिबारको दिनमा हामीले यो जानकारी गराउँदैछौँ। आगामी दिनमा पनि यस्ता यस्ता किसिमका जानकारीहरू गराउनेछौँ। आजका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।